नमस्कार, आजको भिडियोमा समसामयिक घटनाक्रमहरूबाट 15वटा वस्तुगत प्रश्नोत्तर लिएर यो श्रृङ्खलाको 31औं भागमा उपस्थित भएको छु। हाम्रो हौसलाका लागि भिडियोलाई एक लाइक, कमेन्ट र च्यानललाई सब्सक्राइब गरिदिनु होला। आजको जानकारी सुरु गरौँ प्रश्न नम्बर 726बाट। नेपाल राष्ट्र बैङ्कको 18औं गभर्नरमा कसलाई नियुक्त गरिएको छ? नेपाल राष्ट्र बैङ्कको 18औं गभर्नरमा कसलाई नियुक्त गरिएको छ? यसको उत्तर छ डाक्टर विश्व पौडेललाई। डाक्टर विश्व पौडेललाई 2081 जेठको 6 गते मन्त्रीपरिषदको निर्णयले नियुक्त गरेको हो। प्रश्न 727, काठमाडौँ विश्वविद्यालयमा नयाँ उपकुलपति कसलाई नियुक्त गरिएको छ? काठमाडौँ विश्वविद्यालयमा नयाँ उपकुलपतिमा कसलाई नियुक्त गरिएको छ? यसको उत्तर छ प्राध्यापक डाक्टर अच्युत वाग्लेलाई नियुक्त गरिएको छ र 2081 फागुन 29 गते उनलाई नियुक्त गरिएको हो। प्रश्न 728, 97औं ओस्कार अवार्ड 2025 को लागि नेपालबाट छनौट हुने नेपाली चलचित्र कुन रहेको छ? 97औं ओस्कार अवार्ड 2025 को लागि नेपालबाट छनौट हुने नेपाली चलचित्र कुन रहेको छ? यसको उत्तर हो साम्बाला। साम्बाला चलचित्र 97औं ओस्कार अवार्ड 2025 को लागि नेपालबाट छनौट हुने नेपाली चलचित्र रहेको थियो र साम्बालाको निर्देशकमा मिनबहादुर भाम रहेका छन् र यो साम्बाला चलचित्रमा हिमाली भेगमा प्रचलनमा रहेको बहुपति प्रथाको कथा समेटिएको चलचित्र रहेको थियो। ओस्कार अवार्ड 2025 को विजेता चलचित्र भने अनोरा चलचित्र रहेको छ। यस वर्षको ओस्कार अवार्ड 2025 को विजेता अनोरा चलचित्र रहेको छ। प्रश्न 729, नेपाल प्रहरीमा पहिलो पटक स्टाफ कलेज कोर्सको सुरुवात कहिलेबाट गरिएको हो? नेपाल प्रहरीमा पहिलो पटक स्टाफ कलेज कोर्सको सुरुवात कहिलेबाट गरिएको हो? यसको उत्तर छ विक्रम सम्वत 2082 वैशाखबाट। 2082 वैशाखबाट नेपाल प्रहरीमा पहिलो पटक स्टाफ कलेज कोर्सको सुरुवात गरिएको छ। नेपाल प्रहरी स्थापनाको 70 वर्षपछि सङ्गठनभित्र पहिलो पटक स्टाफ कलेज कोर्स सुरु गरिएको छ। यो कोर्सले प्रहरी सङ्गठनमा सकारात्मक रूपान्तरण ल्याउने विश्वास लिइएको छ। प्रश्न 730, नेपालमा तेस्रो पुतली गणना कार्य कहिले सम्पन्न भएको छ? नेपालमा तेस्रो पुतली गणना कार्य कहिले सम्पन्न भएको छ? यसको उत्तर छ सन् 2025 मार्च 3 देखि मार्च 31 सम्म सम्पन्न भएको छ। तेस्रो पुतली गणना कार्य सन् 2025 मार्च 3 देखि 31सम्म सम्पन्न भएको छ र पुतली गणना कार्य बटरफ्लाई वाचर्स नेपालद्वारा सञ्चालित भएको थियो। प्रश्न 731, इजरायलले संयुक्त राष्ट्रसङ्घ मानवाधिकार परिषदबाट अलग हुने घोषणा कहिले गरेको छ? इजरायलले संयुक्त राष्ट्रसङ्घको मानवाधिकार परिषदबाट अलग हुने अर्थात् बाहिरिने घोषणा कहिले गरेको छ? यसको उत्तर छ सन् 2025 को फेब्रुअरी 6मा। 2025 फेब्रुअरी 6मा इजरायलले युएनओको मानवाधिकार परिषदबाट अलग हुने घोषणा गरेको छ। प्रश्न 732, राष्ट्रिय लेखक पुरस्कारबाट सम्मानित स्रष्टा को हुन्? राष्ट्रिय लेखक पुरस्कारबाट सम्मानित स्रष्टा को हुन्? यसको उत्तर छ आख्यानकार ध्रुवचन्द्र गौतम। आख्यानकार ध्रुवचन्द्र गौतम 2082 वैशाखमा राष्ट्रिय लेखक पुरस्कारबाट सम्मानित भएका हुन्। तेस्रो राष्ट्रिय लेखक दिवसका अवसरमा उनी सम्मानित भएका हुन्। प्रश्न 733, ISO IEC 27001 2022 को प्रमाणपत्र 2024 प्राप्त गर्ने जीवन बीमा कम्पनी कुन हो? ISO IEC 27001 2022 को प्रमाणपत्र 2024 प्राप्त गर्ने नेपाली जीवन बीमा कम्पनी कुन हो? यसको उत्तर छ Sun Nepal Life Insurance Company Limited. Sun Nepal Life Insurance Company Limited. प्रश्न 734, नेपालमा जिरो इनर्जी हाउस कहाँ रहेको छ? नेपालमा जिरो इनर्जी हाउस कहाँ रहेको छ? यसको उत्तर हो ललितपुरमा रहेको छ। ललितपुरमा जिरो इनर्जी हाउस रहेको छ। प्रश्न 735, राउटे समुदायका मुखिया सूर्यनारायण शाहीको निधन कहिले भएको हो?
राउटे समुदायका मुखिया सूर्यनारायण शाहीको निधन कहिले भएको हो? यसको उत्तर छ विक्रम सम्वत 2082 वैशाख 15 गते। 2082 वैशाख 15 गते उनको निधन भएको हो र मुखिया शाहीको निधनसँगै राउटेको जनसङ्ख्या जम्मा 135 मात्रै रहेको छ। अब 135मा राउटेको जनसङ्ख्या झरेको छ। प्रश्न 736, नगरपालिकाको मेयर र उपमेयर हुन न्यूनतम कति वर्ष उमेर पुगेको हुनुपर्छ? नगरपालिकाको मेयर र उपमेयर हुन न्यूनतम कति वर्ष उमेर पुगेको हुनुपर्छ? यसको उत्तर छ 21 वर्ष। 21 वर्ष उमेर पुरा भएपछि नगरपालिकाको प्रमुख र उपप्रमुख अर्थात् मेयर र उपमेयरको उम्मेद्वार हुन सकिन्छ। प्रश्न 737, काठमाडौँ तराई मधेस द्रुत मार्ग फास्ट ट्र्याकको निर्माण कार्य कहिलेसम्ममा सम्पन्न गर्ने लक्ष्य रहेको छ? काठमाडौँ तराई मधेस द्रुत मार्ग फास्ट ट्र्याकको निर्माण कार्य कहिलेसम्ममा सम्पन्न गर्ने लक्ष्य रहेको छ? यो संशोधित लक्ष्य रहेको छ पछिल्लो। र यसको उत्तर छ विक्रम सम्वत 2083 सालको अन्तिमसम्ममा सम्पन्न गर्ने लक्ष्य रहेको छ। खोकनादेखि निजगढसम्म जोड्ने यस द्रुत मार्गको कुल लम्बाइ 70.977 अर्थात् करिब 71 किलोमिटर रहेको छ। यसको कुल लम्बाइ करिब 71 किलोमिटर अर्थात् 70.977 किलोमिटर रहेको छ। प्रश्न 738, सार्कमा सबैभन्दा धेरै जनघनत्व भएको देश कुन हो? सार्कमा सबैभन्दा धेरै जनघनत्व भएको देश कुन हो? यसको उत्तर छ माल्दिभ्स। माल्दिभ्समा धेरै जनघनत्व, सार्क राष्ट्रमध्ये सबैभन्दा धेरै जनघनत्व भएको देश माल्दिभ्स हो। सबैभन्दा धेरै जनसङ्ख्या भएको देशमा चाहिँ भारत पर्दछ। प्रश्न 739, विश्वमै लामो पत्रकार सम्मेलन गर्ने राष्ट्रपति को हुन्? विश्वमै लामो पत्रकार सम्मेलन गर्ने राष्ट्रपति को हुन्? यसको उत्तर रहेको छ माल्दिभ्सका राष्ट्रपति मोहम्मद मुइज्जू रहेका छन्। मुइज्जूले सन् 2025 मे 3 मा बिहान 10 बजेदेखि सुरु गरेको पत्रकार सम्मेलन 14 घण्टा 54 मिनटसम्म चलेर सकिएको थियो। यसअघि यो रेकर्ड युक्रेनी राष्ट्रपति जेलेन्स्कीको नाममा रहेको थियो। उनीद्वारा सन् 2019 अक्टोबरमा आयोजित पत्रकार सम्मेलनमा 14 घण्टासम्म सञ्चालन भएको थियो। यसरी विश्वमै लामो पत्रकार सम्मेलन गर्ने राष्ट्रपतिको नाम अहिले माल्दिभ्सका राष्ट्रपति मोहम्मद मुइज्जू रहेका छन्। प्रश्न 740, सरकारले कतिवटा सार्वजनिक प्रतिष्ठान अर्थात् सरकारी लगानीको व्यवस्थापनका लागि स्वीकृति प्रदान गर्ने निर्णय गरेको छ? सरकारले कतिवटा सार्वजनिक प्रतिष्ठान सरकारी लगानीको प्रतिष्ठानहरू व्यवस्थापनको लागि स्वीकृति प्रदान गर्ने निर्णय गरेको छ? यसको उत्तर हो 7वटा प्रतिष्ठानको अथवा 7वटा सरकारी सार्वजनिक संस्थानको लागि व्यवस्थापनको लागि स्वीकृति दिने निर्णय गरेको छ। 2082 वैशाख 15 गतेको दिनमा निर्णय गरेको छ र व्यवस्थापनका लागि स्वीकृति प्रदान गरिएका संस्थानहरू यस प्रकार छन्। नम्बर 1 मा जनकपुर चुरोट कारखाना, दोस्रो गोरखकाली रबर उद्योग, तेस्रो उदयपुर सिमेन्ट उद्योग, चौथो रहेको छ हेटौडा सिमेन्ट उद्योग, पाँचौँ नेपाल मेटल कम्पनी, छैटौँ रहेको छ बुटोल धागो कारखाना र सातौँ रहेको छ नेपाल ओरिमन्ट म्याग्नेसाइट कम्पनी रहेको छ। हवस् त आजको लागि जानकारी यति नै। अन्त्यसम्ममा हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।